नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
पाठ्यक्रम 2082 अनुसार कक्षा 11 को व्यवसाय अध्ययन विषयको एकाइ 2 मा रहेको व्यावसायिक विचार सिर्जना भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। आजको यस विषयवस्तुमा रहेर बिजनेस आइडिया जेनेरेसन भन्ने च्याप्टरको अभ्यासलाई कम्प्लिटमा सोल्युसन गर्नेछौँ। योभन्दा अगाडि तपाईँले एकाइ 1 को भिडियो हेरिसक्नु भएको छ भने आजको यस विषयवस्तुमा रहेर एकाइ 2 को भिडियो मैले लिएर आइसकेको छु भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुलाई सुरुवात गर्नेछौँ। सुरुवात गरौँ आजको विषयवस्तु। सबैभन्दा सुरुमा दिएको छ संक्षिप्त उत्तर आउने प्रश्नहरू भनेको एक वाक्यमा उत्तर दिनुपर्ने हुन्छ। रचनात्मकता भनेको के हो? नसोचेको तरिकाले सोच्ने तरिका, सोच्ने नयाँ तरिकाले समस्या समाधान गर्ने र कुनै पनि कुरालाई आफ्नै शैलीमा सिर्जना गर्ने क्षमता नै रचनात्मकता हो भने जुन नसोचेको तरिकाले सोच्ने र नयाँ तरिकाले समस्या समाधान गर्ने, कुनै पनि कुरालाई आफ्नै शैलीमा सिर्जना गर्ने क्षमतालाई नै रचनात्मकता भनिन्छ। नवीनता भन्नाले के बुझ्नुहुन्छ त? नवीनता भन्नाले पुराना तरिका भन्दा फरक, राम्रो र उपयोगी नयाँ तरिका, विचार, उत्पादन वा प्रक्रिया सिर्जना गर्नु हो। रचनात्मक व्यवहारका चार तत्त्वहरू: 1 मौलिकता, लचिलोपन र प्रभाव, विस्तार वा परिमार्जन भनेर दिएको छ। व्यवसाय विचारका चार तत्त्वहरू भनेको 1 अव्यवस्थित, सरकारी नीति, अनुसन्धान तथा विकास, व्यावसायिक कलाकारको नेटवर्क। अब व्यवसायमा विचलन वा भिन्नता भन्नाले के बुझिन्छ है? यसको एन्सर मैले कमेन्टमा राखिदिनेछु, त्यहाँ हेर्नुहोला। मैले टाइपिङ गर्न थोरै मिस्टेक गरेको छु किनकि मैले त्यहाँ एन्सर लेखेको छैन। जुन यसको एन्सर कमेन्टमा हेर्नुहोला है त, यसको एन्सर कमेन्टमा हेर्नुहोला। व्यवसायमा अभिसरण भनेको के हो? व्यवसायमा अभिसरण भनेको के हो? अभिसरण वा रूपान्तरण भन्नाले व्यवसायमा दुई या दुईभन्दा बढी व्यावसायिक संस्थालाई एउटै छातामा सँगै आउने प्रक्रिया भन्ने बुझिन्छ। व्यवसायका समस्या पहिचान गर्ने चार तरिकाहरू उल्लेख गर्नुहोस्। व्यवसायका समस्या पहिचान गर्ने चार तरिकाहरू: प्रत्येक प्रक्रियाको विश्लेषण गर्नु, कर्मचारीहरूसँग कुरा गर्नु, दोहोरिएको गल्तीहरूलाई ख्याल गर्नु, लेखाको तथ्याङ्कलाई ख्याल गर्नु भनेर दिएको छ। यो भनेको संक्षिप्त उत्तर आउने प्रश्नहरू। त्यो 5 को चाहिँ मैले कमेन्टमा राखिदिनेछु है त, कमेन्टमा हेर्नु होला। छोटो उत्तर है त। व्यवसाय विचार सिर्जनाको छोटो परिचय भनेको व्यवसाय विचार सिर्जना भनेको के हो त्यसको बारेमा परिचय लेखिदिएको छु। भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुनेछ। रचनात्मक भन्नाले के बुझिन्छ भनेको अगाडि एक वाक्यमा लेखेको थियौँ भने यहाँ थोरै बढाएर मैले रचनात्मकको बारेमा लेखेको छु, अर्थात् परिभाषा दिएको छु। नवीनता धारणा बारे उल्लेख गर्नुहोस् है। नवीनता भन्नाले अगाडि पनि हामीले एक वाक्य लेखेका थियौँ है, यहाँ मैले हल्का बढाएर लेखेँ किनकि छोटो उत्तर भनेको छ। रचनात्मकता व्यवहार भन्नाले के बुझिन्छ? रचनात्मकता व्यवहार भन्नाले के बुझिन्छ त्यहाँ हेर्नु। व्यावसायिक विचारका विभिन्न स्रोतहरू उल्लेख गर्नुहोस्, जुन अव्यवस्थित वस्तु, सरकारी नीति, अनुसन्धान तथा विकास, व्यावसायिक कलाकारको नेटवर्क र क्रेताहरू, आपूर्तिकर्ता, परामर्शदाता र च्यानल सदस्यहरू भनेर यहाँ दिएको छ। हो, यसै गरी दिइसकेपछि हामीले लेखेका। यसको व्याख्या तपाईँले किताबमा टन्नै दिएको छ, किताबमा स्पष्ट तरिकाले दिएको छ, तपाईँले त्यहाँ हेरेर गर्न नि सक्नुहुनेछ। रचनात्मकता र नवीनताको धारणा बारे लेख्नुहोस् भनेर रचनात्मक र नवीनताको धारणा बारे लेख्नुहोस् भनेको छ। रचनात्मक व्यवहारको आधारभूत कुराहरू व्याख्या गर्नुहोस्। रचनात्मक है। व्यावसायिक विचार सिर्जनाको कुनै चारवटा स्रोतहरू व्याख्या गर्नुहोस्, कुनै चारवटा स्रोतहरूलाई व्याख्या गर्नुहोस् भनेको छ, त्यहाँ लेखेका छन्, तिनीहरूलाई व्याख्या गर्नुहोला है त। त्यसरी नै व्याख्या गर्नुहोला, किताबमा दिएको छ।
अभिसरण र विचलन बीच भिन्नताहरू छुट्याउनुहोस्। अभिसरण र विचलन बीच भिन्नता यस प्रकार रहेका छन्। यसरी एकातर्फ अभिसरण र अर्कोतर्फ विचलन भनेर दिएको छ, जुन तीन तीनवटा बुँदामा मैले लेखिदिएको छु। तपाईँले रोकेर सारेर पढ्न सक्नुहुनेछ। अब छ हाम्रो अर्को 10मा व्यवसायमा अवसरण सम्भावना पहिचान गर्ने तरिकाहरू व्याख्या गर्नुहोस् भनेको छ, जुन थोरै परिभाषा राखिदिएको छु मैले। त्यसपछि तल व्यक्तिगत समस्या समाधान गर्नु, सम्भावित ग्राहकको कुरा सुन्नु, आफ्ना प्रतिस्पर्धीलाई हेर्नु, उद्योगको प्रवृत्ति र नयाँ प्रविधिलाई हेर्नु, सम्पर्क र नेटवर्किङ बनाउनु भनेर यहाँ दिएको छ। यसको पनि व्याख्या किताबमा दिएको छ, त्यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। लामो उत्तरमा छ हाम्रो नयाँ व्यवसाय सिर्जना गर्ने विधिहरू व्याख्या गर्नुहोस् भनेको छ, जुन मस्तिष्क अभ्यास भनेर यसरी मैले लेखिदिएको छु, व्याख्या पनि गरिदिएको छु है। यहाँ पनि छ, यो पनि हेर्नुहोला, जुन व्याख्या पनि गर्नुहोला। व्यवसायमा अभिसरण र विचलनका व्याख्या गर्नुहोस् भनेको छ। एउटा व्यवसायमा अभिसरणको अर्थ भनेर त्यहाँ लेखेको छु भने त्यसपछि अर्को व्यवसाय विचलनको अर्थ मिनिङ भनेर यसरी लेखिदिएको छु। रचनात्मकता भनेको के हो, यसका आधारभूत मान्यताहरू व्याख्या गर्नुहोस् भनेको छ। सुरुमा रचनात्मकता भनेको के हो त्यसबारे लेखेका छौँ भने जुन यसका आधारभूत मान्यताहरू तल दिएको छ त्यसको व्याख्या पनि रहेको छ भने यसलाई भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुनेछ। यसरी 10वटा बुँदा दिएको छ। अभिसरण र विचलन भन्नाले के बुझिन्छ, दुईटाको परिभाषा लेख्यौँ है। यी दुई बीच भिन्नताहरू जुन अगाडि पनि लेखेका थियौँ भने यहाँ पनि भिन्नताहरू लेखेका छौँ। व्यवसाय विचारका विभिन्न स्रोतहरू, व्यवसाय विचारका स्रोतहरू यहाँ चारवटा दिएको छ भने पछाडि क ख ग गरेर दिएको छ। यसरी यहाँ चारवटा र त्यसपछि यहाँ के दियो हाम्रो, यहाँ के दियो चारको फेरि चार प्रकार छ। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 11 को एकाइ 2 मा व्यवसाय अध्ययनको एकाइ 2 मा रहेको व्यावसायिक विचार सिर्जना बिजनेस आइडिया जेनेरेसनको अभ्यासलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।